सबैजना सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई टिठ्याउनु भएर र हामीलाई उद्धार गर्नको लागि परमेश्वरको एकमात्र पुत्र ख्रीष्टलाई पठाउनु भएर हामीले पाउनु पर्ने श्राप र न्याय हाम्रो सट्टामा भोगिदिनुभयो। प्रभुज्यूले बगाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनुभयो र अब फेरि श्राप र न्याय पाउन नपर्ने बनाइदिनु भएर हाम्रो आफ्नै कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। हामीलाई परमेश्वरको सन्तान बनाइदिनु भएर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने महिमित आशा दिनुभएको त्यो ठूलो अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। यस समयमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको अनुग्रह र प्रेमको प्रशंसा गर्दै, प्रभुज्यूको वचन सिक्दै, प्रभुज्यू सँगै रहनुहुने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनु भएर परमेश्वरको कृपालु शक्तिशाली हातले हामीलाई थामिदिनु भएर हामीलाई अझ बढी नयाँ गरी सिद्ध बनाइदिनुहोस्। हामीलाई परमेश्वरको सन्तानको रूपमा बिना लाज बाँकी जीवन जिउँदै जान सक्ने गरी परमेश्वरको इच्छा र परमेश्वरको महिमाको लागि सबै काम गर्न सक्नको निम्ति हामीलाई शासन गरिदिनुहोस्। हाम्रो हृदय र हाम्रो जीवनमा परमेश्वरको दृष्टिमा अयोग्यका अन्धकारका काम र लुकेका पाप छन् भने प्रभुज्यूको वचनको अघि प्रकट भएर बुझ्ने बनाइदिनुहोस् र प्रभुज्यूको वचन र अनुग्रहले हामीलाई नयाँसँग बलियो गरी खडा गरिदिनुहोस्। देशभरि भएका हाम्रा मण्डलीहरू र विश्वका धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनु भएर काम गरिदिनु भएको छ भने विश्वास गरेर धन्यवाद दिँदछौँ। यो संसार दिनदिनै कोलाहल र पूर्ण रूपले पापले टन्नै भरिएको छ। एकै दिनमा के आइपर्छ भनी थाहा नभएको वास्तवमा यो कठिन संसार हो। हाम्रो बल र शक्तिद्वारा यो दुष्ट संसारको सामना गर्न सक्दैनौँ। प्रभुज्यूको वचन र पवित्र आत्माको शक्तिले हामीलाई पक्रिदिनु भएर परमेश्वरको सन्तानको रूपमा नलजाई ठिक जीवन जिउन सक्ने गरी शासन गरिदिनु हुन हृदयको अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। हाम्रो बीचमा विश्वासमा कमजोर भएका मानिसहरू, रोगी बिरामीहरू र विभिन्न प्रकारका दुःख कष्ट हुनुभएका मानिसहरूलाई एक एकको हेरचाह गरिदिनु भएर एकजना पनि नलड्न सक्न प्रभुज्यूले थामिदिनु हुनलाई हृदयको अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। समय अनुसार आवश्यक भएको वचन दिनुभएर हामीले हिँड्नुपर्ने बाटो सिकाइदिनु हुने प्रभुज्यू, यस समयमा पनि प्रभुज्यूले प्रकट गर्न चाहनु भएको प्रभुज्यूको वचन, प्रभुज्यूको अनुग्रह र परमेश्वरको त्यो पवित्र इच्छा के हो अझ बढी बुझेर जान सक्ने गरी सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। भजन समूहलाई भजनको लागि धेरै धन्यवाद। हजुरहरू भजन सुन्नुहुँदा भजन राम्रोसँग गाएको छ कि अथवा गाएन भनेर विचार गर्ने होइन, तर भजनको विषयलाई विचार गर्नुपर्छ। हाम्रो भजनमा भएको विषयहरू लगभग सबै नयाँ गरी जन्मिएको क्रिस्चियनहरूले हृदय र जीवनमा पूरा भएको विश्वासको गवाही, प्रार्थना स्वीकार गरेको कुरालाई अक्षरमा कवितामा लेखेर पछि गीत र शब्द अर्कैको राखेर बनाएको भजन हो। हजुरहरू भजन किताब खोलेर ती शब्दहरू एक एकलाई ध्यानपूर्वक पढी हेर्नुहोस्। प्रवचन भन्दा पनि केही हदसम्मको अझ बढी राम्रो छ। त्यो विषयमा परमेश्वरको अनुग्रह र प्रेम पनि छ, हाम्रो विश्वासको स्वीकार पनि छ, सङ्कल्प पनि छ, प्रचारको विषय पनि छ, प्रार्थना पनि छ। भजनमा यस्ता धेरै विषयहरू छन्। हाम्रो भजन समूहमा भजन अभ्यास धेरै मेहनत गर्नुहुन्छ र भजन गाउँदाखेरि त्यो भजनले हृदयमा ठूलो अनुग्रह र खुसी हुनुपर्छ भनेर विचार गर्छु। वचन पहिलो पत्रुसको पुस्तक 4 अध्याय हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्याय पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पद। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पद। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पद सँगै पढ्नेछौँ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। आज प्रवचनको विषय प्रभुमा रहने जीवन भन्ने विषयमा रहेर वचन बताउनेछु। आज चाहिँ सातौं पटकको वचन हो। अरू विषयहरूलाई विचार गरे पनि त्यति अचम्मको विषय थिएन। सबैभन्दा राम्रो विषय नै प्रभुमा रहने जीवन भयो। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 3 पदमा मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरूमा रहन्छु भन्नुभएको छ। प्रभुज्यूको बहुमूल्य रगतले हाम्रो पापलाई क्षमा गरिदिनु भएर अनुग्रहद्वारा हामीलाई उद्धार गरिदिनु भएको त्यस वचनलाई हामीले बुझ्दाखेरि हाम्रो आत्मा शुद्ध भएको छ। हामीले उद्धार पाएका छौँ। अब प्रभुज्यूबाट उद्धार पाएका मानिस ममा रहो भन्ने आज्ञा दिनुभएको छ। रहो भनेको वचन चाहिँ रहन पनि सक्ने र रहन पनि नसक्ने वचन हो। सानो बालक जन्मियो भने आमा बुवा र सम्पूर्ण परिवारको प्रेम र हेरचाहभित्र बढ्दै जान्छ। आफ्नो बलशक्ति नभएको त्यस बालकलाई आमा छोडेर नजाऊ, बुबालाई नबिर्सी त्यस्तो भन्नु आवश्यक छैन। तर मानिस हामीले अनन्तसम्मको लागि उद्धार पाएको मात्र होइन, अझसम्म हाम्रो शरीर छ। त्यसैले हाम्रो भित्री मनुष्यले परमेश्वरको नियम खोज्दछ। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले अर्थात् शरीरको अभिलाषा छ भन्नुभएको छ। त्यसले चाहिँ परमेश्वरको वचनलाई मन पराउँदैन, आफ्नो मनपरी जिउन खोज्छ। त्यसैले शरीरको विचार र आत्माको विचार दुवै एकअर्कामा युद्ध गर्छ। शरीरको विचार परमेश्वरसँग शत्रु हुन्छ भन्नुभएको छ। त्यसैले किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन् भन्नुभएको छ। त्यसैले उद्धार पाएका मानिसहरू सर्वप्रथम दुईवटा व्यक्तित्व हुन सक्छन्। उद्धार पाएका मानिसमा अब परमेश्वरको प्रेम र अनुग्रहलाई बुझेर परमेश्वरको इच्छा अनुसार जिउन खोज्ने चाहना हुन्छ, तर जन्मैदेखि आफूसँग भएको पुरानो स्वभाव भएकोले त्यसले परमेश्वरको इच्छा अनुसार जिउने कुरा मन पराउँदैन। आफ्नो शरीरको विचार अनुसार आफ्नो तरिका अनुसार जिउन चाहन्छ। त्यसैले शरीर र आत्मा आपसमा झगडा गर्छन्। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 11 पदको दोस्रो खण्डमा हेऱ्यो भने तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो भन्नुभयो। शरीरको अभिलाषा र आत्मा। उद्धार पाएका मानिसको आत्माले परमेश्वरको इच्छा अनुसार जिउनलाई चाहना गर्छ, तर त्योसँग शरीरको अभिलाषा झगडा गर्छ भनिएको छ। त्यसैले हामीले आत्मिक लडाईँ छ भनेर बुझेको हुनुपर्छ। पवित्र आत्माको शक्तिले आत्माद्वारा शरीरको अभिलाषालाई जित्यो भने बाँच्छ अनि शरीरको अभिलाषाले जित्यो भने त्यो जीवन मर्छ भनिएको छ। यसबारे रोमीको पुस्तक 8 अध्यायमा स्पष्टसँग बताइएको छ। त्यो दुई प्रकारको लडाईँ छ र त्यसलाई हामीले जित्नुपर्छ। त्यो लडाईँ लामो समयसम्म हुनु हुँदैन।
छिट्टै पवित्र आत्माको शक्तिले वचनद्वारा शरीरलाई जितेर पवित्र आत्मालाई पछ्याएर बिताउने जीवन जिउनुपर्छ। त्यसैले एफिसीको पुस्तक 5 अध्यायमा दाखमदले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। रक्सी खाने मानिसले चाहिँ आफ्नो मनपरी गर्छन्, जथाभावी व्यवहार गर्न खोज्छन् नि, र आफ्नो होसमा हुँदैन। रक्सीले मातियो भने साहसी हुन्छ। त्यसैले दाखमदले नमातियो भन्नुभयो। के रक्सीले मात्र मातिन्छ होला र? कोही मानिस चाहिँ पैसामा पागल हुन्छन्, विपरीत लिङ्गी पुरुष स्त्रीप्रति र स्त्री पुरुषप्रति पागल नै हुन्छन्। कोही चाहिँ शक्ति अधिकारप्रति पागल हुन्छन्। संसारका विभिन्न प्रकारका कुरामा मन लगाएर आफ्नो होसमा हुँदैन। त्यसैले पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। उद्धार पाएका मानिससँग पवित्र आत्मा रहनुहुन्छ। उद्धार पाएका मानिसले परमेश्वरको अनुग्रहद्वारा पाप क्षमा पाउँछ, उद्धार पाउँछ, नयाँ जीवन पाउँछ अनि अर्को पवित्र आत्मा पाउँछ। हजुरहरू, पवित्र आत्मा चाहिँ प्रभुजीको आत्मा हो। त्यो कुरा थाहा नभए तापनि उहाँ त्यस मानिसभित्र रहनुहुन्छ। वचन सिक्दै गर्दा ए पवित्र आत्मा म भित्र रहनु हुँदो रहेछ भनेर त्यो कुरा बुझ्छ। सानो बालकले चाहिँ आफ्नो शरीरभित्र मुटु छ कि कलेजो छ कि मृगौला छ कि अथवा के छ थाहा हुँदैन नि। उसलाई थाहा नभए पनि ती अङ्गहरू हुन्छन्। पछि बढ्दै जाने क्रममा मानव शरीरको बारेमा सिक्दा ए मेरो शरीरभित्र त कलेजो पनि रहेछ, मृगौला पनि रहेछ, मुटु पनि रहेछ, अरू अङ्ग पनि रहेछ भनेर आफूसँग भएका अङ्गहरूको बारेमा थाहा पाउँछन्। त्यो जस्तै उद्धार पाउनुभन्दा अघि परमेश्वरले दिनुभएको त्यस महान अनुग्रहबारे सबै थाहा पाउन सकिँदैन र अलग गर्न सकिँदैन। तर बाइबलको बारेमा सिक्ने क्रममा हाम्रो पाप अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको कुरा पनि विश्वास आउँछ। नयाँ गरी जन्मिएको कुरा, अनन्त जीवन पाएको कुरा पनि थाहा हुन्छ। उद्धार पाएको मानिसले अनन्त जीवन पाएको कुरा थाहा नभएको मानिस पनि हुन्छन्। त्यसैले पहिलो यूहन्नाको पुस्तकमा हेऱ्यो भने तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु भन्ने त्यस्तो वचन छ। अनि पवित्र आत्मा ममा बास गर्नुहुँदो रहेछ भन्ने थाहा हुन्छ। यो अचम्म लाग्ने कुरा हो नि। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 20 पदमा त्यस दिन तिमीहरूले जान्नेछौ भन्नुभएको छ। त्यो कुन दिन हो त? उद्धार पाएको दिन। हामीले तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। भित्र रहनुहुन्छ भनेको चाहिँ एकता हो। त्यसैले म भित्र रहो भनेको चाहिँ निरन्तर प्रभुज्यूमा रहने कुरालाई भन्नुभएको हो। प्रभुज्यूमा रहने भनेको प्रभुज्यूको अनुग्रहमा, जीवनमा, पवित्र आत्माको शक्तिभित्र, वचनभित्र, प्रभुज्यूको शासनमा, प्रभुज्यूको हेरचाह र डोर्याइभित्र हुनुपर्ने कुरालाई भन्नुभएको हो। त्यसैले प्रभुज्यूमा रहनु भन्ने विषयहरू अति नै धेरै छन्। सम्पूर्ण क्रिस्चियन जीवन नै प्रभुमा रहने जीवन हो भनेर भन्न सकिन्छ। नयाँ गरी जन्मेको साँचो क्रिस्चियनको जीवन, उद्धार पाएका सन्तहरूको जीवन प्रभुमा रहने जीवन हो। त्यो कुरालाई अहिले विभिन्न प्रकारका वचनका खण्डहरूबाट हामीले अहिले सिकिरहेका छौँ। आज त्यसमै निरन्तरता दिँदै पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 पदको पहिलो खण्डमा जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर भन्नुभएको छ। प्रभुज्यूले हामीलाई उद्धार गर्नको निम्ति उहाँ पवित्र व्यक्ति, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभएको सृष्टिकर्ता, परमेश्वरको बराबरी हुनुभएको व्यक्ति मानिसको शरीर धारण गर्नुभयो। उहाँ मानिस हुनुहुन्न, परमेश्वरसँग उस्तैको व्यक्ति, बराबरको व्यक्ति हुनुहुन्छ भन्नुभएको छ। फिलिपीको पुस्तक 2 अध्यायको 6 पदमा हेऱ्यो भने परमेश्वरको स्वरूपमा भएर पनि भन्नुभयो, परमेश्वरको बराबरीको व्यक्ति, तर परमेश्वरको बराबरीको स्थानलाई रित्याइकन मानिस जस्तै हुनुभयो, मानिसको स्वरूपमा।
परमेश्वर मानिसको स्वरूपमा प्रकट हुनुभएको व्यक्ति येशूज्यू हुनुहुन्छ। अनि मानिस भएर आउनुभएको मात्र होइन, येशूज्यू दरबारमा नजन्मिनु भएर धनाढ्यको घरमा नजन्मिकन धेरै गरिब सिकर्मीको छोराको रूपमा जन्मनुहुँदा जन्मने स्थान नपाएर पशुको गोठमा डुडमा जन्मनुभयो भन्नुभएको छ। डुड चाहिँ पशुहरूको खानेकुरा खाने ठाउँ हो। घोडाको तबेलामा घोडाहरू खानेकुरा खाने डुड जस्तै हुन्छ नि, त्यस्तै डुडमाथि येशूज्यूलाई लुगाले बेरेर राखिएको थियो। अनि 30 वर्ष अवधि गरिब सिकर्मीको छोराको रूपमा हुर्किनु भएको थियो। त्यसैले उहाँलाई हेरेर परमेश्वरको पुत्र हो भनेर भन्न सक्छ होला? कसले उहाँलाई सृष्टिकर्ता परमेश्वर भनेर कल्पना गर्न सक्छ होला? मानिसको रूपमा जन्मिनु भए पनि एकदमै गरिबीमा हुनुहुन्थ्यो। 30 वर्ष अवधि हामी जस्तै मानिस हुनु भएर पारिवारिक जीवन जिउनुभयो। शारीरिक रूपमा कुनै सम्बन्ध नभए तापनि उहाँको बुबा योसेफलाई सेवा गरेर आमा मरियमलाई सेवा गर्नुभयो अनि सबै कर्तव्य निभाउनु भएको थियो। 30 वर्ष पुगिसकेपछि घर छोडेर 3.5 वर्षको येशूज्यूको आफ्नो कार्य अवधिमा उहाँले यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिनुभएको बेलादेखि लिएर उहाँको 3.5 वर्षको कार्य अवधिको जीवन जिउँदा उहाँको आफ्नो लक्ष्य थिएन, आफ्नो घर पनि थिएन। स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। साँच्चै उहाँको आफ्नो केही पनि थिएन। दिनमा यरूशलेम मन्दिरमा अथवा चोकमा धेरै मानिसहरूलाई परमेश्वरको वचन प्रचार गर्नुहुन्थ्यो र राति भएपछि यरूशलेमबाट अनि पर ठाउँ जैतुनको डाँडामा रहनुहुन्थ्यो। म चाहिँ यरूशलेममा 3 पटकसम्म गएको छु र त्यहाँ जाँदै पछि जैतुनको डाँडामा गएको थिएँ। जैतुनको डाँडामा जैतुनका रुखहरू छन्, त्यो ओलिभ हो। त्यसैले त्यहाँ चेलाहरूसँगै सुत्नुहुन्थ्यो र त्यहाँ चेलाहरूसँगै सङ्गति गर्नुहुन्थ्यो भनिएको छ। कहिलेकाहीँ त्यहाँ बिहानको चिसो शीत र वर्षाको सामना गर्नुभयो। जैतुनको डाँडा मात्र होइन, ठाउँ ठाउँमा जानुहुँदै त्यस्तो गाह्रो अवस्थाको बीचमा भएर जीवन बिताउनु भएको थियो। पाप नभएको व्यक्ति, उहाँ सबैभन्दा धेरै पाप गरेको दयनीय पापी जस्तै आफ्नै प्रजाहरूबाट त्यागिनुभयो अनि रोमले निर्धारण गरेको मृत्युदण्ड भोग्नुभयो। आफ्नो क्रुस बोकेर मृत्युदण्ड दिने स्थानमा लगिएर काँटी ठोकिएर 6 घण्टा अवधि क्रुसमा टाँगिएर त्यस्तो शर्म र कष्ट भोग्नु भएर मर्नुभयो। उहाँले गर्नुभएको त्यो सबै कुरा हामीलाई उद्धार गर्नको निम्ति हो। त्यो अनमोल रगत सबै बहाइदिनु भएर हाम्रो पापलाई सदा सर्वदाको निम्ति क्षमा गरिदिनु भएको छ। अनि 3 दिनभित्र पुनरुत्थान हुनु भएर येशूज्यू परमेश्वरले पठाउनु भएको क्रिस्ट, क्रिस्टलाई हिब्रू भाषामा मसीह भनिन्छ, ग्रीक भाषामा क्रिस्ट अनि हाम्रो भाषामा मुक्तिदाता। येशूज्यू परमेश्वरले पठाउनु भएको मुक्तिदाता हुनुहुन्छ भनेर हामीलाई विश्वास गर्ने बनाइदिनु भयो। र पुनरुत्थान भइसके पछाडि हावा जस्तै पुरै अलप हुनुभएको होइन, उहाँ 40 दिनसम्म देखा पर्नुभयो। आत्मिक शरीर भएकोले देखा पर्न पनि सक्नुहुन्थ्यो र अलप हुन पनि सक्नुहुन्थ्यो। त्यसैले 40 दिनसम्म देखा पर्नु भएर आफू क्रिस्ट नै हुँ भन्ने कुरा तिनीहरूलाई देखाइदिनु भयो र बताइदिनु भयो। अनि जैतुन डाँडामा धेरै मानिसहरूको आँखाकै सामुन्ने स्वर्गारोहण हुनुभयो र यो सुसमाचार यरूशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्मै प्रचार हुने कुरालाई बताउनु हुँदै धेरै मानिसहरूले हेर्दा हेर्दै स्वर्गमा उचालिनुभयो। त्यहाँ भएका मानिसहरू यताउता नगइकन एकटक आकाशतिर हेरिरहेका थिए र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभए पनि दुईजना स्वर्गदूतहरू प्रकट भएर तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
भन्नुभयो। सुसमाचार सारा संसारमा प्रचार भयो भने फेरि उहाँ आउनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभयो। पहिलो पटक आउनुभएको येशूज्यू चाहिँ पापीलाई उद्धार गर्न आउनुभयो, हाम्रो पापलाई हरण गर्नको लागि मर्न आउनुभएको थियो र फेरि आउनुहुने येशूज्यू चाहिँ विश्वास नगर्नेहरूलाई न्याय गर्न आउनुहुन्छ र उद्धार पाएकाहरूलाई उहाँको राज्यमा लैजानको लागि आउनुहुन्छ। यो संसारले उहाँ कोही पनि होइन भनेर ठानेको हाम्रो प्रभुज्यू उहाँको दोस्रो आगमन हुँदा प्रधान स्वर्गदूतको सेनासँग त्यो रहेको आवाजसँगै ठूलो महिमामा फेरि आउनुहुनेछ। न्यायी प्रभुको रूपमा आउनुहुनेछ, महिमाको प्रभुको रूपमा। येशूज्यू हामीलाई उद्धार गर्नुभएको क्रिस्ट हुनुहुन्छ भन्ने कुरा, हामीलाई उद्धार गरिदिनु भएको व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामी त्यस सत्यतालाई विश्वास गर्दछौँ। उहाँ फेरि आउनुहुँदा राजाहरूका राजाको रूपमा, महिमाको प्रभुको रूपमा प्रकट हुनुहुन्छ। अब उद्धार पाएका हामीहरूले परमेश्वरको त्यस अनुग्रहलाई बुझेर उद्धार पायो भन्ने कुरा अति नै अचम्मको कुरा हो। परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाउनु भएर क्रुसमा मर्न पनि दिनुभएको कुरा हामीहरूलाई उद्धार गर्नको लागि नै हो। हामीले त्यस उद्धार पाएका छौँ। अब उद्धार पाएका मानिसहरू कसरी जिउनुपर्छ त? उद्धार मुक्ति पाउनु बित्तिकै स्वर्ग गएको भए त कति सजिलो हुन्थ्यो, तर हामी यस पृथ्वीमा बाँचिरहेका छौँ। बाँचेर हामीले गर्नुपर्ने काम छ। संसारका मानिसहरूभन्दा पुरै फरक मानिस हौँ। एउटै मानिस हौँ, तर हामीले अनन्त जीवन पाएका छौँ। स्वर्गको आशा बोकेर बाँचिरहेका छौँ। परमेश्वर हाम्रा पिता हुनुहुन्छ। हाम्रो जिउने उद्देश्य फरक छ। जीवन बिताउँदै जाने तरिका पनि फरक हुनुपर्छ। त्यसैले उद्धार पाइसके पछाडि क्रिस्चियनहरू कसरी जिउनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा भन्नुभएको छ। यदि उद्धार पाएको छ भने त्यसरी नै बाँच्नुपर्छ। हामीले येशूज्यूलाई विश्वास गर्ने कुरा संसारको अरू धर्महरूमध्ये एक जस्तै हो भन्ने होइन। हामी चाहिँ अनन्त जीवन र महिमित आशा बोकेर पृथ्वी, ब्रह्माण्ड र देशमा भएका सबै थोकलाई सृष्टि गर्नुभएको परमेश्वर मेरा पिता हुनुभयो र उद्धार पाएका मानिसमा पवित्र आत्मा आउनुभएको छ। पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा, क्रिस्टको आत्मा, पवित्र आत्मा एउटै अर्थ हो। रोमीको पुस्तक 8 अध्यायमा हेऱ्यो भने, तर अघि सुरुमा पढेको वचनमा जसरी क्रिस्टले शरीरमा दुःख भोग्नुभयो भन्नुभएको छ, प्रभुज्यू यो संसारमा आउनुभयो र कष्ट पाउनुभएको थियो, यहुदीहरूबाट घृणित हुनुभयो, पाप नै नभएको व्यक्तिले मृत्युदण्ड भोग्नुभयो, त्यो डरलाग्दो कोराको चोट सहनुभयो, क्रुस बोकेर मृत्युदण्ड दिने स्थानमा लगिएर क्रुसमा टाँगिएर मर्नुभयो, 6 घण्टासम्म बिताउनै नसकिने पीडा भोग्नुभयो। येशूज्यूले शारीरिक पीडा भोग्नुभयो। अनि त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर भन्नुभएको छ। प्रभुज्यूले हामीलाई उद्धार गर्नको निम्ति कष्ट भोग्नुभयो। हामी प्रभुज्यूको कारण कष्ट भोग्ने गर्छौँ। किन प्रभुज्यूको निम्ति कष्ट भोग्ने होला? हामी क्रिस्चियनहरूले गर्नुपर्ने काम चाहिँ हामीले प्रभुज्यूको पदचाप पछ्याउनुपर्छ, अर्थात् उहाँको पाइलालाई पछ्याउने हो। फिलिपीको पुस्तक 1 अध्यायको 29 पदमा हेऱ्यो भने, किनभने क्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ भन्नुभयो। हामीलाई उद्धार गर्नुभएको पनि क्रिस्टको निम्ति हो। हामीले त्यस अनुग्रहलाई विश्वास गरेर उद्धार पाएको मात्र होइन, प्रभुज्यूको निम्ति दुःख पनि भोग्नुपर्छ भन्नुभएको छ। अब उद्धार पाएका मानिसलाई क्रिस्चियन भएको कारणले दुःख र कष्ट छ। हामी परमेश्वरको इच्छा अनुसार बाँच्न खोज्छौँ भने यस दुष्ट संसारबाट, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ भन्नुभएको छ। हामी संसारका नभएकोले संसारले उसको पक्षमा नभएकोलाई हामीलाई घृणा गर्दछ अनि हामी प्रभुज्यूको सुसमाचार प्रचार गर्ने कुरालाई घृणा गरेर विरोध गर्ने गर्छ। त्यसैले पहिलो यूहन्नाको पुस्तक 5 अध्यायमा पनि यो सम्पूर्ण संसार दियाबलसको हो र हामी परमेश्वरका हौ भनिएको छ। दियाबलसले परमेश्वरलाई विरोध गर्छ, त्यसैले परमेश्वरका सन्तानहरूलाई सताउँछ। हामी परमेश्वरको इच्छा अनुसार जिउन खोज्छौँ भने ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् भन्नुभएको छ। सुसमाचार प्रचार गर्न खोज्छौँ भने धेरै सतावटहरू छन्। अहिले चाहिँ हाम्रो मण्डली सुरक्षित भएको छ र मैले आरामदायीसँग प्रचारको काम गरिरहेको छु। तर सुरु सुरुको समयमा एउटै बाइबल मात्र लिएर कति वर्षसम्म कहाँ सुते, के खाए याद आउँदैन। धेरै पटक भोकभोकै बसेको थिएँ, रुन पनि धेरै रोएको थिएँ। अनि सुसमाचार प्रचार गर्दा उद्धार पाएका मानिसहरू निरन्तर देखा परेकोले त्यति बेला कसले घृणा गरेका थिए भने अरू क्रिस्चियन भनाउँदाहरूले घृणा गरेका थिए। मार्टिन लुथर क्याथोलिकको फादर हुँदा रोमीको पुस्तक 1 अध्यायमा रहेको धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भने त्यस वचनद्वारा उनले उद्धार पाएका थिए। उद्धार पाइसकेपछि क्याथोलिकमा जिउने कुरा गलत कुरा हो भनेर उनले बुझे। त्यति बेलाको समयमा क्याथोलिकको नै संसार थियो। पोप रोम देशको सम्राट भन्दा पनि उच्च स्थानमा रहेको समय थियो। पोपले सम्राट खडा गर्न पनि सक्ने र खारेज गर्न सक्ने त्यस्तो कुरा चाहिँ अचम्मको कुरा हो नि। तर उनी पोपको विरुद्धमा गए अनि लुथरले क्याथोलिकहरूका गलत कुराहरू औँलाएको कारणले लुथरको पद बहिष्कार गरिएको थियो, जसको अर्थ अबदेखि क्याथोलिकको फादर होइन भनेको हो। तर लुथरले त्यो बहिष्कार पत्र र क्याथोलिकको अरू प्राप्त प्रमाणपत्रका कागजातहरू लिएर धेरै मानिसहरूको आँखाको सामु चोकमा जलाएका थिए। त्यसैले त्यो व्यवहार चाहिँ विशाल क्याथोलिक शक्तिसँग एक्लैले युद्ध घोषणा गरेको हो। हजुरहरू, के तपाईहरू कहिले यो कल्पना गर्न सक्नुहुन्छ? त्यो अंग्रेजी भाषामा here I stand भनिने पुस्तक छ। मार्टिन लुथरका यो किताब म उद्धार पाउनभन्दा अगाडि बाइबल कलेजमा पढ्दाखेरि यो पुस्तक अध्ययन गरेको थिएँ। उहिले जर्मनका उसुङ उन पास्टरज्यूले मार्टिन लुथरको बारेमा here I stand भनिने पुस्तक हाम्रो भाषामा अनुवाद गरेर लेख्नु भएको पुस्तक छ। त्यो पुस्तक उपलब्ध भइसकेको छ। यो पुस्तक पढ्नुभयो भने हुन्छ। मार्टिन लुथरले क्याथोलिकहरूको बारेमा कति साहसीपूर्वक युद्ध गरेका थिए भनेर जान्न सकिन्छ। लुथरलाई मार्नको लागि मृत्युदण्डको घोषणा गरेको भए तापनि लुथर त्यस कुरामा डर नमानिकन अन्तिम समय युद्ध गरेका थिए र परमेश्वरले लुथरलाई सुरक्षा गर्नुभएको थियो। धर्मको बारेमा अदालतमा सोधपुछ हुँदाखेरि मार्टिन लुथरले भनेका र रेकर्ड गरेका सबै कुराहरू खारेज गर्नेछन् भनेको थियो। त्यो चाहिँ छापाखाना त्यतिसम्मको उच्च स्थानमा थियो। सबै कुराहरू जो लुथरले भनेका थिए ती सबै कुराहरू फैलिन थाल्यो। त्यति बेलाको समयमा मानिसहरूसँग बाइबल थिएन। तिनीहरूले क्याथोलिक चर्चकाहरूले के भनेका थिए ती कुराहरू नै सुन्ने गर्थे र तिनीहरूले भनेको अनुसार नै गर्नुपर्ने हुन्थ्यो र उनीहरूले भनेका कुरालाई पछ्याएन भने झुटो शिक्षाहरू भनेर मार्ने गर्थ्यो। क्याथोलिकहरूबाट कति धेरै मानिसहरू मरेका थिए थाहा छ? मानिसलाई जलाउने गर्थे। त्यसैले मार्टिन लुथरलाई जर्मनको वर्म्स भन्ने सहरको अदालतमा उनलाई बोलाइएको थियो र उनका मित्रहरूले उनलाई तिमी त्यहाँ नजाऊ, तिमी मारिनेछौ भनेका थिए। उनले भने, वर्म्सको अदालतमा मेरा शत्रुहरूको संख्या मेरो अघि जतिसुकै धेरै भए पनि म प्रभुसँगै जानेछु भनेर साहसीपूर्वक धार्मिक अदालतमा सोधपुछको लागि गएका थिए। टाढा भएको पोप नआए तापनि पोपको ठाउँमा पोपभन्दा मुनिका व्यक्तिहरूले लुथरलाई सोधपुछ गरेका थिए। ती पोपभन्दा मुनिका व्यक्तिहरूले लुथरलाई उभ्याइराखेर तिमीले भनेको सबै कुराहरू र तिम्रो उजुरीहरू सबै फिर्ता ल्याऊ भने। अनि लुथरले मैले बोलेका कुरा र लेखिएको अक्षरहरू बाइबलमा भएको कुरासँग गलत भएको छ कि छैन पत्ता लाग्नुभन्दा अघि मैले भनेको कुनै कुरा पनि फिर्ता लिन सक्दिनँ भने। अनि त्यति बेला उनले प्रार्थना गर्दै यसो भनेका थिए, here I stand, अर्थात् परमेश्वर म यहाँ उभिएको छु, म माथि नजर राखिदिनुहोस्। त्यहाँका पोपभन्दा मुनिका व्यक्तिले अबको केही दिनभित्रै जर्मन छोड भनेका थिए। त्यो चाहिँ देश निकाला गरेको हो। अनि त्यो जुनसुकै व्यक्ति होस् जसले लुथरलाई मार्छ त्यो हत्याको पाप हुँदैन भनेका थिए। अब लुथर मरेको व्यक्ति जस्तै हो। अनि अदालतबाट फर्कने क्रममा लुथर बेपत्ता थिए। अनि त्यहाँ धेरै मानिसहरूले लुथरको कुनै ठेगान छैन, उनको हत्या पनि हुन सक्छ भन्ने विचार गरेका थिए। मरेको त होइन, तर कुनै जमिनदारले उनका योद्धाहरू तरबार चलाउने सुरवीरहरूले पहरा गरिरहेको क्रममा बाटोमा आउँदै गरेको लुथरलाई भेटेर उनलाई अपहरण गरेर लगे। त्यस जमिनदारले आफ्नो घर एकदमै शानदारसँग बनाएका थिए र उनका घर भित्री भागमा कैदीलाई कैद गरेर राख्ने सानो झ्यालखाना थियो। त्यहाँ लुथरलाई कैद गरेर राखे। वास्तवमा चाहिँ उनलाई सुरक्षा गरिएको हो। म त्यो जर्मनको झ्यालखानामा गएको छु। लुथर त्यस झ्यालखानामा रहेर बाइबललाई जर्मन भाषामा अनुवाद गरेका हुन् र त्यहाँ उनले बाइबल अनुवाद गरेका सानो टेबल थियो। मैले यो कुरा किन गरेको हो भने लुथरले उद्धार मुक्ति पाएर यो सुसमाचारलाई प्रचार गर्दा त्यति बेला सारा संसार नै क्याथोलिकको संसार थियो र लुथरलाई मार्न खोजेका थिए। परमेश्वरले अन्तिम समय सुरक्षा गरिदिनुभयो। तर मलाई पनि लुथरलाई जस्तो गाह्रो अवस्था नभए तापनि प्रचार गर्ने कुरामा मलाई धेरै घृणा गरेर सताएर सम्भवत मार्न खोजेका मानिसहरू पनि थिए। तर परमेश्वरले अहिलेसम्म सुरक्षा गर्दै आउनुभएको छ। अहिले चाहिँ हाम्रा उद्धार पाएका धेरै भएकोले त्यस्तो खतराजनक चाहिँ छैन। तर सुरु सुरुमा उद्धार पाएका मानिसहरू त्यति नभएको बेलामा मलाई पूर्ण रूपमा हराएको देख्न चाहने मानिसहरू थिए। तिनीहरू को हो भने क्रिस्चियन भनाउँदाहरू हो। तर परमेश्वरले सुरक्षा गरिदिनु भयो। यो एउटा चमत्कार हो। हजुरहरू, हामीलाई त्यस्तो कुराहरू आइपरे तापनि हामी सबै क्रिस्चियनहरू परमेश्वरको इच्छा अनुसार जिउन खोज्छौँ र सुसमाचार प्रचार गर्न खोज्छौँ भने पक्का गरी कष्ट र सतावट छ भनेको कुरा बिर्सनु हुँदैन। त्यस्तो अवश्य छ। विभिन्न प्रकारका जाँच र परीक्षाहरू छन्। प्रभुले हामीलाई उद्धार गर्नको लागि कष्ट भोग्नुभयो र हामीले विश्वासलाई बचाउन सुसमाचार प्रचार गर्न हामीले भोग्नुपर्ने दुःख कष्ट छ। परमेश्वरले कष्टको अनुमति दिनुहुन्छ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो भन्नुभयो, ख्रीष्टले भोग्नुभएको कष्ट कस्तो हो थाहा छ नि? त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। त्यही किसिमको विचार चाहिँ के हो? प्रभु येशूले हामीलाई उद्धार गर्नको लागि कष्ट भोग्नुभयो। हामीले चाहिँ प्रभुजीको इच्छा अनुसार जिउनको निम्ति, परमेश्वरको महिमाको निम्ति, सुसमाचार प्रचार गर्नको निम्ति उहाँको जस्तै त्यही किसिमको विचार धारण गर भन्नुभएको छ। त्यसैले त्यही किसिमको विचार धारण गर भनेको चाहिँ हामी यो दुष्ट संसारमा लडाईँ गर्दा हामीले कष्ट भोग्ने हृदय त्यो हाम्रो ढाल हो। प्रभुलाई भरोसा गर्ने विश्वास बोकेर अगाडि बढ्छौँ भने त्यो नै हाम्रो कवच बन्छ। त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ भन्नुभयो। त्यसले पाप गर्न छोडेको हुन्छ भनेको चाहिँ के हो? हजुरहरू, हामीले उद्धार पाएर विश्वासको रक्षा गर्न, प्रभुजीको इच्छा अनुसार जिउन, सुसमाचार प्रचार गर्न के वास्तवमै कष्ट भोगिरहेका छौ भनेर विचार गरिरहेका छौ त? म पनि त्यस्तो मानिस हुँ भनेर विचार गर्नुहुन्छ? त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ भन्नुभयो। त्यो भनेको चाहिँ त्यो मानिसले पाप गरिरहन सक्दैन, पाप गर्ने समय नै हुँदैन। पाप कसले गर्छ थाहा छ? फुर्सदिलो मानिसले पाप गर्छ। हामी प्रभुजीको लागि दुःख परिश्रम गर्ने, दिनरात प्रार्थना गर्ने, सुसमाचार प्रचार गर्ने गर्छ भने त्यसो भए पाप गर्ने समय कहाँ हुन्छ? साइकल प्याडल चलाएर अगाडि बढ्नुपर्ने हो, तर प्याडलमा खुट्टा राखेर उभियो मात्र भने लड्छ नि। क्रिस्चियनहरूले प्रभुजीको वचन पालन गर्ने, आज्ञाकारी गर्ने, प्रभुजीको इच्छा अनुसार जिउने, सुसमाचार प्रचार गर्ने, हामीले गर्नुपर्ने कामहरू कति धेरै छन्। गाह्रो हुन्छ, दुःख कष्ट पनि छ, सतावट पनि छ। प्रभुको लागि कष्ट भोग्ने व्यक्तिले कवच लगाएको व्यक्तिले जस्तै तीर आयो भने मुटुलाई छेड्न सकिँदैन, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ भन्नुभयो। पाप नगर्ने हुन्छ भनेको हो। हामीले पाप नगर्ने रहस्य भनेको नै प्रभुजीको इच्छा अनुसार जिउने प्रयत्न गर्नु हो। संसारका मानिस जस्तै संसारका साथीहरूलाई भेटेर खेल्ने समय कहाँ छ र? ती मानिसहरूसँग सङ्गत गरेर अविश्वासी मानिसहरूसँग अनावश्यक ठट्टाको कुरा गर्ने, रक्सी पिउने, रमाइलो गर्ने, अनि फेरि उद्धार पाएका मानिसहरूसँग सङ्गति गर्ने, त्यस्तो कुरा गरेर के यो दुवै कुरा गर्न सक्छ होला? गर्न सक्दैन। एउटालाई रोक्नुपर्छ। त्यसो गरेन भने इसाई जीवन जिउन सकिँदैन। जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। त्यसैले इसाई जीवन आरामदायी छ भन्ने हुँदैन, तर कष्ट छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। पाप गर्न छोड्छ भने पाप गर्ने समय हुँदैन, पाप नगरिकन जिउन सकिन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन भन्नुभयो। उद्धार पाएर परमेश्वरको इच्छा अनुसार बाँच्नको निम्ति इसाई जीवन जिउनको लागि कष्ट भोग्ने मानिसको पाप सिद्धिन्छ। प्रभुको इच्छा अनुसार जिउने मानिसको पाप गर्ने समय हुँदैन। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको इच्छामा, शरीरको अभिलाषामा जिउँदैन। उद्धार पाएको मानिस प्रभुजीको दिन शनिबारमा, बुधबारमा भेला भएर भजन गाउने, प्रार्थना गर्ने, दाजुभाइ दिदीबहिनीहरूसँग सङ्गति गर्ने, अनि समय भयो भने पुरानो साथीहरू, संसारको साथीहरूसँग भेटेर रमाइलो गर्ने, गफ गर्ने, रक्सी खाने। के त्यसरी गर्न सक्छ? भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भन्नुभएको छ। खराब सङ्गतदेखि टाढा बस भन्नुभएको छ, किनकि खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। किनभने उनीहरूसँग नजिक हुन्छौ भने उनीहरूको स्वभाव आफूले पनि पछ्याउन सक्छ। त्यस्तो समय कहाँ छ भनेको। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। तर परमेश्वरको इच्छामा आफ्नो जीवनको रहल समय परमेश्वरको इच्छामा बिताउँछ। हाम्रो शरीर, हामीले उद्धार पाएर प्रभुजीको अघि जाने बेलासम्म हाम्रो शरीरको बाँकी जीवन कति छ भनेर थाहा नभए तापनि त्यति धेरै बाँकी चाहिँ छैन, हो नि? भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 12 पदमा परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटोमा उहाँलाई के चढाउँ? उद्धार पाएको मानिस, परमेश्वरले हामीलाई दिनुभएको सबै अनुग्रह के गर्यो भने त्यो अनुग्रह तिर्न सकिन्छ?
परमेश्वरको अनुग्रह तिर्नलाई हामी अति कमजोर छौँ। प्रभुज्यूको अनुग्रह तिर्नको लागि हामीलाई दिएको समय अति छोटो छ। वास्तवमा परमेश्वरको एकमात्र पुत्र म जस्तो पापीलाई उद्धार गर्नको लागि क्रुसमा मर्नु पनि भएको छ। म प्रभुज्यूको लागि 100 पटक मरे पनि अनुग्रह सबै तिर्न सक्दैनौँ। 100 पटक मर्न नसके पनि एकचोटि प्रभुज्यूको लागि जिउनु पर्दैन र? हजुरहरू कसरी विचार गर्नुहुन्छ? सोच्नुहुन्छ होला यो पास्टरज्यूले जहिले भन्ने कुरा हो, तर के साँच्चै परमेश्वरको अनुग्रह तिर्नको लागि जिउँदै हुनुहुन्छ? संसारको भनाइमा के इसाई जीवन कुनै मजाक हो र? प्रभुज्यूले हामीलाई उद्धार गर्नको लागि आफ्नो प्राण अर्पण गर्नुभएको छ अनि प्रेरितहरूले यो सुसमाचार प्रचार गर्नको लागि सबैजना मर्नु भएको छ। हामी प्रभुज्यूको इच्छा अनुसार जिउनको लागि, प्रभुज्यूको सुसमाचार प्रचार गर्नको लागि मर्ने अटोट गर्नुपर्छ। के यो कुनै गलत हो? यो त स्वाभाविक हो, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। पाप सकिएको छ, त्यसपछि चाहिँ पाप गर्ने समय हुँदैन र यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, शरीरको अभिलाषामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। हाम्रो शरीरको बाँकी जीवन अब कति पनि छैन। आजकल अहिलेको यो संसारलाई हेर्दा कस्तो लाग्छ? बाइबलमा लेखिएको अन्तिमको समयमा हुने घटना हो र अहिले हाम्रो युगमा पुरा भइरहेको छ। बलियो राष्ट्रहरू एकअर्काको विरुद्ध आणविक हतियारहरू लिएर उनीहरू बीच मनमुटाव भइरहेको छ। आजको हो कि हिजोको पत्रिकामा गाजा क्षेत्रमा हमासले इजरायललाई आक्रमण गरेको थियो नि सुरुमा। त्यति बेलादेखि इजरायलले हमासलाई आक्रमण गरेर गाजा क्षेत्रपट्टि आफ्नो आक्रमणलाई केन्द्रित गरेको छ। त्यहाँदेखि मरेका मानिसहरू 70,000 जना मरेका थिए। अझैसम्म युद्ध नसकेर युद्ध विराम गर्न खोजिरहेका छन्। छिट्टै युद्ध विराम गर्यो भने राम्रो हुन्थ्यो। 70,000 जना मरेका छन्। लगभग 2 वर्ष भइसकेको छ युद्ध सुरु भएको। तर आगामी समयमा रसियाले इजरायललाई आक्रमण गर्दा अमेरिकाले हस्तक्षेप गर्छ। बाइबलमा इजिकियलको पुस्तक 38 अध्यायमा भएको रसियाले इजरायललाई आक्रमण गरेर अन्तिममा युद्ध हुन्छ। त्यो चाहिँ आणविक युद्ध हो। त्यो कसैले जित्ने त्यस्तो युद्ध होइन, परमेश्वरले संसारलाई न्याय गर्नुहुने युद्ध हो। त्यो कुरा अहिले हाम्रो आँखाले स्पष्टसँग सफासँग देखिरहेको छ। अब आगामी समयमा राजनीतिक रूपमा र आर्थिक रूपमा झन्झन समस्या उत्पन्न हुन्छ। यस्तो ठुलो समस्या उत्पन्न भएको बेला, त्यस्तो अराजकताको समय हुँदा यो कुरा समाधान गर्न एकजना प्रमुख व्यक्ति प्रकट हुन्छ। त्यति बेला सारा संसार चकित हुनेछ। ओहो, यो मानिसले संसारमा शान्ति दिएर संसारको समस्या समाधान गर्नेछ। त्यो मानिस क्रिस्ट विरोधी हो, झुटो क्रिस्ट हो। क्रिस्ट विरोधी त्यस्तो अस्तव्यस्त भएको समयमा प्रकट हुन्छ। पहिलो विश्वयुद्धपछि जब जर्मनी आर्थिक रूपमा र राजनीतिक रूपमा ठूलो अस्तव्यस्ततामा थियो, तब अचानक हिटलर प्रकट भयो, मुक्तिदाता जस्तै। उनीहरूले हिटलरले सबै समस्या समाधान गर्छ भनेर ठानेका थिए। त्यसैले मानिसहरू पागल भएर हाई हिटलर। तर त्यो हिटलरको कारणले जर्मन नाश भयो। अहिले चाहिँ हामी कुनै एउटा देशको होइन, तर विश्वमा घट्ने घटनाहरूको लक्षण देखिरहेका छौँ। आणविक हतियार भएको देश उत्तर कोरिया लगायत 9वटा देशमा छ। अहिले वैज्ञानिकहरूको लेख अनुसार आणविक हतियार विस्फोट भयो भने 30 मिनेटभित्रमा यो संसार पुरै नष्ट हुन्छ। 30 मिनेटभित्र। एकचोटि मात्र होइन, तर सयौंचोटि भन्दा बढी यस पृथ्वीलाई जलाउन सक्छ रे। हजुरहरू कसरी विचार गर्नुहुन्छ? के त्यो कल्पना गर्न सकिन्छ? यस्तो हुन्छ होला, यस्तो हुन्छ होला भन्ने यस्तो विचार लामो समय जान सक्दैन। परमेश्वरले अन्तिममा संसारको इन्साफ गर्नुहुनेछ। त्यो पनि परमेश्वरले अनुमति दिनुपर्छ। हामी अन्तिमको समयमा जिइरहेको कुरा निश्चित हो। हजुरहरू, हामीले अन्तिमको समयमा उद्धार पाएको कुरा अचम्मको काम हो। यो साधारण काम होइन। हामी उद्धार पाएको मानिस जस्तै जिउनुपर्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। उद्धार पाएपछि हाम्रो शरीरको बाँकी जीवन चाहिँ परमेश्वरको इच्छामा हिँड्नु नै हाम्रो जीवनको उद्देश्य हुनुपर्छ। याकुबको पुस्तक 4 अध्याय एकछिन हेर्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको 15 पद। याकुबको पुस्तक 4 अध्यायको 15 पद। याकुबको पुस्तक 4 अध्यायको 15 पद सँगै पढ्नेछौँ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो उस्तो गरौला। 16 पद। तर अहिले तिमीहरू आआफ्ना सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। यहाँ यदि परमेश्वरको इच्छा भयो भने हामी क्रिस्चियनहरू प्रभुज्यूको इच्छा भयो भने बाँचौला र प्रभुज्यूको इच्छा भयो भने मरौला। प्रभुज्यूको इच्छा भयो भने यस्तो उस्तो गरौला र प्रभुज्यूको इच्छा होइन भने मलाई जति गर्न मन लागे तापनि मैले गर्नु हुँदैन। यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो उस्तो गरौला। यदि म मर्नु प्रभुज्यूको इच्छा हो भने मर्नुपर्छ। येशूज्यू क्रुसमा मर्नुभन्दा अघिल्लो दिनको रातमा प्रार्थना के थियो उहाँको? हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। येशूज्यूको अघि क्रुसको कष्टको कचौरा थियो। मानिसले भोग्न सक्ने सबैभन्दा लाज र पीडा हो। येशूज्यूको हाम्रो जस्तै शरीर थियो। कुनै मानिसले येशूज्यू चाहिँ परमेश्वरको पुत्र भएको कारणले क्रुसमा टाँगिँदा अलिकति पनि दुखेको थिएन होला भनेर भनेको थियो, तर त्यस्तो होइन। येशूज्यूको हाम्रो जस्तै शरीर थियो। येशूज्यू रुनु पनि भयो, दुखित पनि हुनुभयो, भोकाउनु पनि भयो, पिट्यो भने दुख्थ्यो। हामी जस्तै मानिस हुनुहुन्थ्यो। मानिसले भोग्न सक्ने सबैभन्दा ठुलो लाज र पीडा भोग्नुभयो। येशूज्यूले हुन सक्छ भने म क्रुसमा नमर्दा पनि हुन्छ भने यो कचौरा मबाट हटोस्। येशूज्यूले त्यो कचौरा पिउनु भएको थिएन भने हामी सबैले त्यो कचौरा पिएर नरकमा जानु पर्थ्यो। तर येशूज्यूले तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्।
क्रुसको त्यो लाज र पीडा मैले पाउने कुरा परमेश्वर पिताको इच्छा हो भने पिताको इच्छा अनुसार गर्नुहोस्। पिताको इच्छा भएको कारणले येशूज्यूले पिताको इच्छामा आज्ञाकारी गर्नुभयो। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा हेऱ्यो भने र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो भन्नुभएको छ। त्यसैले हामीले प्रभुज्यूको इच्छा भयो भने बाँचौला, मरौला र यस्तो उस्तो गरौला, र प्रभुज्यूको इच्छा होइन भने प्रार्थना गरेर प्रभुज्यूको इच्छा होइन भने त्यो गर्नु हुँदैन। प्रभुज्यूको इच्छा हो कि होइन भनेर राम्रोसँग अलग गर्नुपर्छ। इसाई जीवन चाहिँ मर्नु परे पनि मर्छु भन्ने दृढ सङ्कल्प हो। अरू दिन चाहिँ आफ्नो इच्छा अनुसार जिउँदै अनि प्रभुज्यूको दिन शनिबार भयो भने राम्रोसँग लुगा लगाएर मण्डली आएर सम्पूर्ण बल लगाएर भजन गाउने, वचन मूल्याङ्कन गरेर सुन्ने अनि कति भेटी अर्पण गर्छ। तर मण्डलीदेखि बाहिर गयो भने आफ्नो मनपरी जिउँछ। के परमेश्वरसँग मजाक गर्ने हो? के त्यो इसाई जीवन हुन्छ? हामी प्रभुज्यूको दिनमा भेला भयो भने प्रार्थना गर्छौँ, भजन गाउँछौँ। चाइनिज अक्षरमा चाहिँ मण्डली भन्ने शब्द सिक्ने, भेला हुने त्यस्तो अर्थ हो। शिक्षा पाउनको लागि भेला हुने कुरा सबैभन्दा पहिलो हो। परमेश्वरको वचनदेखि शिक्षा पाएर आफूले सिके अनुसार जिउन खोज्ने अनि वचन ध्यान दिएर सुनेर पछि बिर्सियो भने के फाइदा भयो? सुनेर बिर्सिने मानिस होइन, तर काम गर्ने मानिस हुनुपर्छ। सुनेर बिर्सियो भने परमेश्वरको वचनलाई तुच्छ ठानेको हो, हो नि? वचन सुन्न चाहिँ सुनेको छ, तर त्यसरी काम गर्दैन भने के गर्ने? बुबाको कुरा राम्रोसँग सुनेर पनि पालन गर्दैन भने बुबाले तुच्छ ठानेको हो। परमेश्वर पिता हामीबाट तुच्छ ठानिनु हुँदैन। हामी वचन किन सिक्छौँ? वचन अनुसार जीवन जिउनको लागि सिक्छौँ नि। रोमीको पुस्तक 12 अध्याय एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्याय, रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद म पढ्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यसकारण भाइ हो, उद्धार पाएका मानिसहरूलाई प्रेरित पावलले भाइ भनेर भन्नुभएको छ। परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। यहाँ भनिएको कृपा चाहिँ परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रह, परमेश्वरले दयनीय ठान्नुहुने परमेश्वरको अनुग्रह हो, कृपा हो। परमेश्वरको कृपा छ भने मेरो कुरा सुन भन्ने हो। परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। उद्धार पाएपछि हामीमा भएको कुरा शरीर हो। शरीर बाहेक अरू केही छैन, यो शरीर नै अर्पण गर्छु। हजुरहरू, हामीसँग भएको सबैभन्दा बहुमूल्य कुरा यो हाम्रो शरीर हो, हो नि? म अझै पनि स्वस्थ छु, जीवित छु, केही गर्न सक्छु। यो शरीर लिएर कसरी जिउने हो? तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा हेऱ्यो भने तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ भन्नुभएको छ। प्रभुज्यू मर्नु भएर बहाउनु भएको त्यो रगतले मोल तिरेर किन्नु भएको छ। अनि पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 23 पदमा पनि हेऱ्यो भने तिमीहरू मोल तिरेर किनिएका हौ। अर्को अनुवादमा हेऱ्यो भने महँगो दाम तिरेर किनिएका छौ, मानिसहरूका कमारा नबन भन्नुभयो। अति महँगो दाम तिरेर किन्नु भएको छ। प्रभुज्यूको बहुमूल्य रगतले मेरो आत्मा पनि शरीर पनि दाम तिरेर किनिएको छ। यसकारण तिमीहरू स्वयं आफ्नै होइनौ। त्यसो भए कसको हो? प्रभुज्यूको हो, बाँचे पनि मरे पनि प्रभुज्यूको इच्छा अनुसार। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अब उद्धार पाएको मानिस मेरो शरीर पनि आत्मा पनि परमेश्वरको महिमाको लागि यो संसारमा बाँकी रहेको हो। हजुरहरू, म के को लागि यो संसारमा छु भनेर निश्चित हुनुपर्छ। मेरो आफ्नो भन्ने केही छैन। हामी नरक जानुपर्ने पापी हो, तर प्रभुज्यूले महँगो दाम तिरेर हामीलाई छुटकारा दिनुभएको छ। कुनै दास चाहिँ अन्तिमसम्म दास नै भएर मर्नुपर्ने थियो, तर कसैले त्यो दासलाई महँगो दाम तिरेर किन्छ अनि अब तपाईँ स्वतन्त्र हुनुभयो, तपाईँ अब आफ्नो मनअनुसार जिउनुहोस्। तब त्यो दासले भन्छ, म तपाईँको दास हो अनि मैले तपाईँलाई दास बनाउनको लागि किनेको होइन, तपाईँ आफ्नो मनअनुसार जिउनुहोस् भन्यो। तब त्यो दासले होइन, म तपाईँको स्वतन्त्रको दास हो भन्छ। त्यो जस्तै प्रभुज्यूले जबरजस्ती हामीलाई दास बनाउनु भएको होइन, हामी स्वयं आफै प्रभुज्यूको दास भएका छौँ। त्यसैले गलातीको पुस्तक 1 अध्यायको 20 पदमा हेऱ्यो भने के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म क्रिस्टको दास हुने थिइनँ भन्नुभएको छ। आफूलाई खुसी पार्ने पनि होइन, अरू मानिसलाई खुसी पार्ने पनि होइन, तर केवल परमेश्वरलाई खुसी पार्न। किन? किनकि प्रभुज्यूको दास भएको कारणले हो। त्यसैले आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभएको छ। यो शरीर हो, यो शरीरलाई परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि, परमेश्वरलाई ग्रहणयोग्य हुने इच्छा जिउँदो बलिको रूपमा अर्पण गर। पुरानो करारको समयमा इजरायली मानिसहरूले बोका वा बाछा मारेर बलिदान चढाएका थिए, त्यसलाई मारेर बलिदान अर्पण गरेका थिए। हामी जिउँदै जाने जीवन नै जिउँदो बलिदान हो कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अझै पनि मानिसहरू मण्डली आराधना गर्न जान्छ रे। माध्यमिक विद्यालय एक कक्षादेखि नै बुसानमा मण्डली जाने गरेको थिए। त्यो विद्यालय क्रिस्चियन समूहको भएकोले अनिवार्य रूपमा प्रभुको दिनमा मण्डली जानु पर्थ्यो बाइबल सिक्नको लागि। प्रभुको दिनमा मण्डली जाँदा वृद्ध पास्टरले राम्रोसँग लामो कोट लगाएर सबैजना आराधना सुरु गरौँ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, अलिकति कामदै भन्नुपर्ने हुन्छ। सधैँ सँगै आराधना सिद्ध्याउने छौँ। आराधना सिद्धियो भने ठुलो समस्या हुन्छ। के त्यो आराधना हो? त्यस्तो आराधना बाइबलमा कहाँ छ? त्यो चाहिँ मूर्ति पूजा गर्ने बानीको रूपमा गरेको हो, त्यो आराधना होइन। सुसमाचार यूहन्ना 4 अध्यायमा येशूज्यूले परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्नुभयो।
परमेश्वरले यस्तो आराधकलाई खोज्नुहुन्छ, परमेश्वर आत्मा हुनुभएकोले। भक्तिपूर्ण रूपले आँखा चिम्लेर प्रार्थना गरे पनि, आँखा खोलेर प्रार्थना गरे पनि शरीरको विषयमा परमेश्वरले त्यसरी रुचि राख्नुहुन्न। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यता चाहिँ पवित्र आत्मा र सत्यता हो। उद्धार नपाएको मानिसले आराधना गर्न सक्दैन। उद्धार पाएको मानिसमा पवित्र आत्मा आउनु भएर पवित्र आत्मा अनुसार सत्यतामा जियो भने त्यो सम्पूर्ण जीवन नै परमेश्वरलाई आराधना हुन्छ। रोमीको पुस्तक 12 अध्यायको 1 पदमा कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरको इच्छा अनुसार जिउने सबै कुरा जिउँदो बलि हो। यो आत्मिक उपासना हो। यो आराधना चाहिँ आराधना सुरु गरौँ, आराधना सिद्ध्याउँ त्यस्तो होइन। उद्धार पाएको मानिसको सम्पूर्ण जीवन नै आराधना हुनुपर्छ। हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो विचार, परमेश्वरलाई प्रसन्न तुल्याउने सबै कुरा नै परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि हो, आत्मिक आराधना हो। आराधना गर्ने भनेर भक्ति साथ गरेर आराधना सिद्ध्याएर त्यसपछि चाहिँ आफ्नो मन परी जिउँछ। के परमेश्वर मूर्ति हो र? यस संसारको ढाँचामा नचल, यो दुष्ट र व्यभिचारी पुस्ताको ढाँचामा नचल, अर्थात् त्यो जस्तै नहौ भनेको हो। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भन्नुभयो। उद्धार पाएको मानिस नयाँ रूपले परिवर्तन हुनुपर्छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। ख्रीष्टमा छ भनेको उद्धार पाएको मानिस नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। उद्धार पाउनभन्दा अगाडि पापमा जिएको जीवन बितेर गयो, हेर नयाँ आएको छ। नयाँ सृष्टि भएको जसरी नै जिउनुपर्छ। मैले धेरैको विवाह गरिदिएको छु अनि कहिलेकाहीँ विवाहित जोडी आउँछन्, अभिवादन गर्छन् र मसँग विवाहित जीवनको लागि सल्लाह माग्नुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू क्रिस्चियन भएकोले परमेश्वरको इच्छा र महिमाको लागि विवाह गरेको कुरा विवाहको उद्देश्य हो। दुईजना राम्रोसँग खाएर राम्रोसँग जिउने कुरा त्यो उद्देश्य होइन, तर परमेश्वरको महिमाको लागि जिउने कुरा उद्देश्य हो। हेर, उद्धार पाएको मानिस यसरी जिउनुपर्छ भनी सार्वजनिक रूपमा प्रकट हुने गरी जिउनुपर्छ। आजकल हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विवाह गरेर साँच्चै राम्रोसँग जिउँदै हुनुहुन्छ भनेर विचार गर्छु। यसरी जिउनुपर्छ है भनेको जस्तै गरी लज्जित नहुने गरी नबाँचिकन तर उदाहरण देखाउने गरी जिउनुपर्छ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ आकाश र नयाँ पृथ्वीमा जाने हो भने नयाँ मानिस बन्नुपर्छ, होइन र? के मण्डली भवन गयो भन्दैमा केही फरक बन्छ र? क्रिस्चियन चाहिँ क्रिस्चियन हो, तर केही गलत गर्यो भने नक्कली क्रिस्चियन हुन्छ। हजुरहरूलाई थाहा छ बाइबलमा क्रिस्चियन कस्तो मानिस हो? तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। यो दुष्ट र व्यभिचारी पुस्तालाई नपछ्याऊ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हाम्रो व्यक्तित्व परिवर्तन हुनुपर्छ, हाम्रो हृदय परिवर्तन हुनुपर्छ। पवित्र आत्माले वचनद्वारा हामीलाई दिनदिनै नयाँ गरी परिवर्तन गर्नुहुन्छ। उद्धार पाएर मण्डलीमा निरन्तर वचन सिक्यो भने म कहिले यसरी परिवर्तन भए भनेर आफू पनि छक्क पर्ने हुन्छौँ। संसारको साथीहरूसँग पूर्ण रूपमा टाढा भएको छ, संसार बदलिएको छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तन भयो भने परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो जाँचेर परमेश्वरको इच्छा अनुसार जिउन सक्ने हुन्छ। त्यो नै परमेश्वरलाई गर्ने आत्मिक उपासना, आराधना हो। हजुरहरू यो वचन निरन्तर बुझ्ने बेलासम्म, मुटुमा गाडिने बेलासम्म पढिहेर्नुहोस् प्रार्थना गर्दै।
कति राम्रो वचन भनेर नभनिकन यो वचन मेरो हृदय र मेरो चरित्रमा, मेरो जीवनमा साँच्चै व्यवहारमा उतारिएको छ कि छैन? कसैले भनेको थियो, अक्षर चाहिँ अक्षर हो, तर म चाहिँ म हुँ। अर्थात् पढेको कुरा व्यवहारमा नल्याउनु, बाइबलको वचन अनुसार हुँदै जानुपर्छ। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो भन्नुभएको छ। वचन परमेश्वर हुनुहुन्छ। परमेश्वर देहधारी हुनुभएर हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। वचन हुनुभएको परमेश्वर देहधारी हुनुभएर आउनुभएको व्यक्ति हुनुहुन्छ। येशूज्यूको सम्पूर्ण जीवन नै परमेश्वरको वचन व्यवहारमा उत्रिएको हो। त्यो नै वचन देहधारी भएको हो। हामी पनि उद्धार पाइसकेपछि विश्वास बढ्यो भने हाम्रो पनि वचन देहधारी हुनुपर्छ। वचन हाम्रो जीवनमा त्यही अनुसारै व्यवहारमा उत्रिनुपर्छ। बाइबल सिकेर मात्रै, बाइबलको वचनको बारेमा थाहा भएर मात्रै, तर व्यवहारमा लागू गर्दैन भने त्यसको के अर्थ भयो र? वचन बुझेर हाम्रो हृदय र जीवनमा वचन व्यवहारमा उतार्नको लागि, पालन गर्नको लागि बाइबलको वचन सिकेका होइनौ र? पहिलो पत्रुसको पुस्तक 1 अध्याय एकछिन पल्टाउनेछौँ। पहिलो पत्रुसको पुस्तक 1 अध्याय, पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 5 पददेखि 7 पदसम्म। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 5 पददेखि 7 पदसम्म म पढ्नेछु। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आखिर समयमा येशूज्यू आउनुभएको समयदेखि संसारको अन्तिम दिनसम्म आखिर समय हो। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति, यो मुक्ति चाहिँ प्रभुज्यूको अन्तिममा दोस्रो आगमन हुँदाखेरि हाम्रो शरीर पनि मरेकाहरू जीवित हुनेछन् र जीवितहरू चाहिँ परिवर्तन हुने। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। उद्धार पाएपछि परमेश्वरको शक्तिद्वारा हामीलाई सुरक्षित राख्नुहुन्छ। कहिलेसम्म? के गर्नको लागि? आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति। प्रभुज्यू आउनुभयो भने मरेकाहरू जीवित हुन्छन् र हामी चाहिँ जीवितै प्रभुज्यूलाई भेट्न सक्ने युगमा जिरहेका छौँ जस्तो लाग्छ, हनोक जस्तै। किनभने प्रभुज्यू आउनुहुने दिन अति नजिक भएको कुरा निश्चित हो। यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू भइरहेका देख्छौ तब ऊ नजिक छ, ढोकामा नै छ भन्ने जान भन्नुभएको छ। प्रभुज्यू आउनुभन्दा अघि यस्तो यस्तो घटनाहरू हुन्छ भनेर भन्नुभयो र यस्तो घटना भएको बेला प्रभुज्यू ढोकामै नै हुनुहुन्छ भनेर थाहा हुने भएकोले त्यो समय चाहिँ अहिले नै हो। हाम्रो जस्तो युग कहिले थियो र? सुसमाचार सारा संसारभरि प्रचार भएको छ। वचनमा, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भन्नुभयो। अन्तिमको समयमा हुने चिन्हहरू सबै दुष्टहरू त्यसरी नै दुष्टताले भरिन्छन्, पवित्र जनहरू चाहिँ पवित्र नै भइरहन्छन्, स्वर्ग जाने मानिस चाहिँ स्वर्ग जाने मानिस जस्तै तयारी हुन्छ र नरक जाने मानिस चाहिँ नरक जाने मानिसको रूपमा तयार हुन्छ। प्रकाशको पुस्तक 22 अध्यायमा, किनकि समय नजिकै छ, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस् भन्नुभएको छ। अब यो अन्तिम समय हो। स्वर्ग जाने मानिस तयार हुन्छ, र नरक जाने मानिस नरक जाने मानिस जस्तै पापले भरिन्छन्। हो नि? हजुरहरू कुन पक्षमा हुनुहुन्छ? के दुईतिर खुट्टा राखेको जस्तै बीचमा हुनुहुन्छ कि? आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। उद्धार पाएको मानिस प्रभुज्यू आउनुहुँदा प्राप्त गर्ने मुक्ति पाउनको लागि परमेश्वरको शक्तिद्वारा हामीलाई सुरक्षा गरिदिनु भएको छ, सुरक्षा गरिरहनु भएको छ। दुष्ट संसारबाट बहकिन नपरोस् भनेर, निराश हुन नपरोस् भनेर परमेश्वरले हामीलाई उहाँको शक्तिद्वारा सुरक्षित राख्नुहुन्न र? तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। अहिले हामी शक्तिद्वारा सुरक्षित भए तापनि विभिन्न कष्टहरू छ। परमेश्वरले हामीलाई तालिम दिनको लागि परीक्षा आउन पनि अनुमति दिनुहुन्छ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। कुनै मानिस चाहिँ आर्थिक समस्या अनि शरीरको गाह्रो अवस्था, परिवारप्रतिको गाह्रो अवस्था, विभिन्न किसिमको जीवनको गाह्रो अवस्था, इसाई जीवन जिउँदा गाह्रो अवस्था, विभिन्न परीक्षाहरू छन्। त्यसैले अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। हाम्रो शरीर भएको कारणले त्यस्तो कष्ट र गाह्रो अवस्था छ भने एकछिन चिन्तित हुनु बाहेक अरू केही विकल्प हुँदैन नि। बरु तिमीहरू यसैमा रमाउँछौ भन्नुभएको छ। किन? अर्को अनुवादमा हेऱ्यो भने तिमीहरूको यो विश्वासको जाँच भनिएको छ। यहाँ भनिएको जाँच र परीक्षा सेनामा भर्ती भएको मानिसले गर्ने तालिम छ नि। आजकल चाहिँ त्यति कडा तालिम पाउँदैन जस्तो छ। मैले तालिम केन्द्रमा तालिम पाइरहेको कुरा देखेको थिएँ र त्यो वास्तविक युद्ध जस्तै हुन्छ। माथि वार पार गरेर फलामको काडे तार लगाएको हुन्छ र त्यसको उचाइ थोरै मात्र हुन्छ। त्यसको मुनि घसेर पार गर्नुपर्ने हुन्छ अनि त्यहाँ टाउको माथि गयो भने मर्छ। हात टेक्दै टेक्दै घसेर जानुपर्छ। तालिम गर्दा गलत भयो भने मर्न पनि सक्छ। भोक लागेको समय पनि छ। धेरै कठिन तालिम पाउँछ र विशेष बलका सैनिकहरू चाहिँ विमानमा लगेर प्यारासुटसहित जङ्गलमा खसालिदिन्छन् भन्ने गरिन्छ। केही पनि नभएको ठाउँमा घाँस पनि खाने, सर्प पनि पक्रेर खाने, भ्यागुता पनि खाने, यस्ता कुराहरू खाएर बाँच्नु पर्ने हुन्छ। त्यसपछि मात्र साधारण मानिसले सहन नसक्ने विशेष बल शक्ति प्राप्त गर्छन्। उनीहरू विशेष मानिसहरू हुन्, कमान्डो अर्थात् विशेष बलका सैनिकहरू। त्यसैले परमेश्वरले हामीलाई तिमीहरूको विश्वासको जाँच भन्नुभएको छ र जस्तो गाह्रो अवस्था पनि जित्न सक्ने गरी हामीलाई तालिम दिनुहुन्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ भन्नुभयो। सुन पग्लिनुभन्दा अघि सुन शुद्ध हुँदैन। त्यहाँ धेरै कसरहरू हुन्छन्। त्यसलाई नदीदेखि निकालेर कुनै रासायनिक पदार्थमा हालेर पूर्ण रूपले पगाल्छ। पगाल्यो भने त्यहाँदेखि सबै कसर निस्कन्छ अनि फेरि कसरहरू बाँकी रहन्छ भने त्यो फेरि रासायनिक पदार्थमा हाल्छ, तब सबै कसरहरू निस्केर शुद्ध हुन्छ। त्यसैले आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। त्यस्तो परीक्षाहरूदेखि हाम्रो विश्वासको तालिम हुँदाखेरि प्रभुज्यू आउनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हाम्रो विश्वासको जाँच। उद्धार पाएको मानिस प्रभुज्यू सँगै हुनुहुन्छ भनेर भन्दैमा सबै एकैचोटि परिवर्तन हुने होइन। हामीलाई जाँच दिनुहुन्छ। अयुबको पुस्तक 23 अध्यायको 10 पदमा हेऱ्यो भने अयुबले, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु भन्नुभएको छ। परमेश्वरले हामीमा भएको फोहोर कुराहरू नहटाउने बेलासम्म हामीलाई तालिम दिनुहुन्छ।
मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु भन्नुभएको छ। अशुद्धताहरू सबै निस्केर जान्छ, खारिएको सुन झैँ ठहरिनेछु। त्यसैले हाम्रो निम्ति केही समय कष्ट छ। दोस्रो तिमोथीको पुस्तक 2 अध्याय हेर्नेछौँ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 10 पद एकछिन हेर्नेछौँ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 10 पद। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 10 पद सँगै पढौँ। यसकारण चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमा सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। प्रेरित पावल चाहिँ यहुदी भएर अन्य जातिहरूका प्रेरित भएका व्यक्ति हुन्। अन्य जातिहरूले सुसमाचार प्रचार गर्दा राम्रोसँग स्वीकार गरेका थिए, तर आफ्नै जाति यहुदीहरूले चाहिँ सुसमाचार ग्रहण गरेका थिएनन्, बरु उल्टै सताएका थिए। त्यसैले उनले आफ्नै जाति यहुदीहरूले उद्धार पाउनको निम्ति भित्री हृदयदेखि प्रार्थना गरेका थिए र यो विषय रोमीको पुस्तक 9 अध्याय र 10 अध्यायमा छ। त्यसैले यसकारण चुनिएकाहरूका खातिर भन्नुभएको चुनिएकाहरू चाहिँ यहुदीहरू हुन्। शारीरिक रूपमा चुनिएका जातिका खातिर म हरेक कुरा सहन्छु भन्नुभयो। त्यस्तो धेरै दुःख, कष्ट वा सतावट भए पनि सहेको चाहिँ ताकि तिनीहरूले पनि अर्थात् यहुदीहरूले पनि महिमासहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। ख्रीष्ट येशूमा भएको मुक्ति उद्धार मात्र होइन, उद्धार र अनन्त महिमा प्राप्त गर्न सकुन्। हजुरहरू, हामीले उद्धार पाएका छौँ। अब हामीले प्रभुज्यू आउनुभयो भने हामीले पाउने कुरा महिमा हो। त्यो अनन्तको महिमा हो। त्यो अनन्तको महिमाले हामीलाई प्रतीक्षा गरिरहेछ। इजरायलीहरूले मिश्र देशमा 400 वर्ष अवधि दासत्वको जीवन जिउँदा मोसालाई पठाउनु भएर 10 विपत्ति पठाउनु भएर परमेश्वरको शक्तिद्वारा तिनीहरूलाई निकालेर लाल समुद्रलाई सुक्खा भूमि झैँ पार्नु भएर पार गराउनु भयो। त्यस पछाडि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान भूमिमा गएका थिए। मिश्र देशले चाहिँ संसारको शैतानको अधिकार मुनि भएको दुष्ट पापी संसारलाई जनाउँछ। मोसाको माध्यमद्वारा इजरायली जातिलाई निकालेको कुराले येशू ख्रीष्टको माध्यमद्वारा हामीलाई उद्धार गर्नुभएको कुरालाई बताउँछ। इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको कनान भूमिले चाहिँ अनन्त स्वर्गलाई व्यक्त गर्छ। त्यसो भए मिश्र देशबाट कनानको भूमिमा प्रवेश गर्नको लागि बीचमा उजाड स्थानको 40 वर्षको जीवन छ। उजाड स्थानको 40 वर्षको जीवन गएको समयमा मैले बताएको जस्तो लाग्छ। प्रेरितको पुस्तक 7 अध्यायमा हेऱ्यो भने उजाड स्थानको समुदाय अर्थात् मण्डली भन्नुभएको छ। पुरानो करारमा मण्डली भनेको कुरा थिएन, तर प्रेरितको पुस्तक 7 अध्यायमा हामी उजाड स्थानको मण्डलीमा थियौँ भनेको छ। उजाड स्थानमा 40 वर्ष अवधि हिँडेको कुरा चाहिँ हामीले उद्धार पाइसके पछाडिको मण्डली जीवनलाई भनिन्छ। 4 भनिने अङ्कले कष्टलाई बताउँछ। उद्धार पाइसके पछाडि इसाई जीवनको बीचमा प्रभुज्यू रहनुहुन्छ, तर सँगसँगै कष्ट पनि हुन्छ। इजरायलीहरूलाई दिनमा बादलको खाँबोले डोर्याउनु भयो र रातमा आगोको खाँबोद्वारा डोर्याउनु भयो। हरेक दिन मन्न खुवाउनु भयो, चट्टान फुटाएर पानी पिवाउनु भयो, शत्रुहरूसँगको युद्धमा जिताउनु भयो। परमेश्वरले 40 वर्ष अवधि कनानको भूमिमा प्रवेश गर्ने बेलासम्म परमेश्वरले तिनीहरूलाई हेरचाह गर्नुभयो, खुवाउनु भयो, सहायता गर्नुभयो, डोर्याउनु भयो। हामीले उद्धार पाएर स्वर्ग प्रवेश गर्ने बेलासम्म हाम्रो मण्डली जीवन नै उजाड स्थानको जीवन हो। विभिन्न प्रकारको कष्टहरू छन्। हरेक मानिसको लागि कष्ट अलि फरक छ। त्यो कष्ट राम्रोसँग जित्दै जानुपर्छ। प्रभुज्यू हामी सँगै रहनुहुन्छ। कनानको भूमि चाहिँ अनन्तको महिमा अनि स्वर्ग अनन्तको हो र त्यस महिमामा प्रवेश गर्नको निम्ति हामीलाई तालिम दिनुभएको हो। त्यसैले विभिन्न प्रकारका कष्ट र परीक्षाहरू आइपरे पनि डराउनु पर्दैन। याकुबको पुस्तक 5 अध्याय एकछिन हेर्नेछौँ। याकुबको पुस्तक 5 अध्याय, याकुबको पुस्तक 5 अध्यायको 7 पद, याकुबको पुस्तक 5 अध्यायको 7 पद सँगै पढौँ। यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। हामीले किन धैर्य धारण गर्नुपर्छ? किनभने प्रभुज्यू आउने बेलासम्म विभिन्न प्रकारका परीक्षाहरू र कष्टहरू छन्। त्यसैले धैर्य धारण गर भन्नुभएको हो। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ भन्नुभयो। प्रभुको आगमन नजिकै छ भन्ने यो वचनलाई हेऱ्यो भने हाम्रो युगसँग सबैभन्दा मिल्ने वचन हो। हामी साँच्चै नै प्रभुको आगमन नजिकै भएको समयमा बाँचिरहेका छौँ। बाइबलको एउटा पद मात्र अझ हेर्नेछौँ। हिब्रूको पुस्तक 5 अध्याय, हिब्रूको पुस्तक 5 अध्याय हेर्नेछौँ। हिब्रूको पुस्तक 5 अध्यायको 8 र 9 पद सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 5 अध्यायको 8 र 9 पद। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। उहाँ भनेको चाहिँ येशू ख्रीष्टलाई भनेको हो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। येशूज्यू परमेश्वरको पुत्र हुनुहुन्छ, तर उहाँले भोग्नु भएको कष्टबाट आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर भन्नुभएको छ। केमा सिद्ध हुनुभयो? हाम्रो प्रभु भएर सिद्ध हुनुभएको हो। हिब्रूको पुस्तक 2 अध्यायको 10 पदको दोस्रो खण्डमा पनि उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो भन्नुभएको छ। प्रभुज्यू उद्धारकर्ता भएर सिद्ध हुनुभयो भन्नुभएको हो। येशूज्यू उद्धारकर्ताको रूपमा सिद्ध हुन कष्ट भोग्नुभयो र यहाँ पनि उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर भन्नुभएको उद्धारकर्ता भएर सिद्ध हुनुभयो र उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। हामीले पनि कष्टद्वारा आज्ञा पालन गर्न सिक्छौँ। कुनै व्यक्ति चाहिँ, कुनै भाइ चाहिँ हृदय पनि असल छ, प्रतिभा पनि छ, सबै थोक राम्रो छ, तर तालिम नपाएको व्यक्ति हो। अङ्ग्रेजी पनि राम्रोसँग बोल्छ, असल छ, सबै गुण राम्रो छ, तर एउटा पनि तालिम नभएको मानिस छ। हरित गृह अर्थात् प्लास्टिकको घरमा बल्ल बल्ल बढेको बिरुवा जस्तै मानिस। त्यस्तो मानिसले अलिकति मात्र गाह्रो अवस्थाको सामना गर्नु पर्यो भने के गर्नुपर्छ थाहा हुँदैन। त्यसो भए के गर्नुपर्छ? उसको इसाई जीवन बालक अवस्थाको मात्र होइन, दुःख लाग्ने विषय भए पनि सुसमाचार प्रचार गर्ने कामदार बन्न योग्य हुँदैन। हजुरहरू, परमेश्वरले तालिम पाएको मानिसलाई प्रयोग गर्नुहुन्छ, के यो थाहा छ? येशूज्यूले पनि आफूले भोग्नु भएको कष्टद्वारा आज्ञा पालन गर्न सिकेर सिद्ध हुनुभयो नि। हामीले पनि कष्टको बीचमा नै परमेश्वरको इच्छा अनुसार जिउने त्यो आज्ञा पालनलाई सिक्ने हो। त्यसैले हाम्रो विश्वास झन झन सिद्ध हुन्छ। येशूज्यूले पनि त कष्टहरूद्वारा आज्ञा पालन गर्न सिक्नुभयो अनि प्रेरितहरूले पनि धेरै कष्ट भोग्नुभयो। के इसाई जीवनमा कष्ट छैन? छ, तर प्रभुज्यू सँगै रहनु भएर त्यस कष्टलाई जित्ने बनाउनुहुन्छ, हामीलाई तालिम दिनुहुन्छ त्यस महिमामा प्रवेश गर्न योग्यको मानिस हुनको निम्ति।
त्यस महिमामा कष्टको माध्यमद्वारा महिमामा प्रवेश गर्छन्। हजुरहरूले बुझ्नुभयो नि? त्यसैले हामीले उद्धार पाइसकेपछि परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म उजाड स्थानको जीवन जस्तै मण्डली जीवनमा धेरै कष्टहरू छन्। व्यक्तिगत रूपमा, मण्डलीगत रूपमा धेरै परीक्षाहरू र कष्टहरू भए तापनि प्रभुज्यू सँगै रहनु भएर हामीलाई सहायता गर्नु भएर तालिम दिनु भएर सिद्ध बनाउनुहुन्छ। हामीलाई त्यस महिमामा प्रवेश गर्ने योग्यको मानिस हुन खडा गरिदिनुहुन्छ। त्यसैले प्रभुज्यू हामीसँगै रहनुहुन्छ भन्ने कुरालाई विश्वास गरेर कष्टको माध्यमद्वारा हाम्रो विश्वास झन झन सिद्ध हुन्छ भन्ने सत्यतालाई विश्वास गर्नुपर्छ। अनि हामीले बोलीले मात्र परमेश्वरको सन्तान होइन, बोलीले मात्र क्रिस्चियन होइन, वास्तविक रूपमा परमेश्वरको सन्तान जस्तै क्रिस्चियन भएर नयाँ मानिस जस्तो गरी जिउनुपर्छ। मिश्र देशमा फेरि फर्केर जान चाहने सबै इजरायलीहरूलाई मार्नुभयो। के यो तपाईहरूलाई थाहा छ? उजाड स्थान भएर गएको भए तापनि मिश्र देशमा फर्केर जान्छौ, त्यति बेला नै राम्रो थियो भन्ने ती मानिसहरू उजाड स्थानको 40 वर्ष अवधिमा सबैजना मरेका थिए अनि नयाँ गरी जन्मेकाहरू मात्र प्रवेश गरे। त्यो कुराले के बताउँछ भने नयाँ जन्मेका, नयाँ गरी जन्मेका मानिस, साँच्चै नयाँ भएको मानिस, परमेश्वरको वचनमा आज्ञाकारी हुने मानिसहरू मात्र बाँकी रहेर स्वर्गमा प्रवेश गर्छन्। बीचमा हार्ने व्यक्ति हुनु हुँदैन। सँगै प्रार्थना गर्नेछौँ। कृपालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेका हामीहरूलाई टिठ्याउनु भएर प्रेम गर्नुभयो। हामीले पाउनुपर्ने श्राप र न्याय प्रभुज्यूले सट्टामा भोगिदिनु भयो। हाम्रो आफ्नो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। अब उद्धार पाएका हामीहरूलाई बाँकी जीवन परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म प्रभुज्यूले हामीलाई हेरचाह गरिदिनु भएर, सुरक्षा गरिदिनु भएर, डोर्याउनु भएर शासन गर्नुहुने कुरालाई विश्वास गरेर धन्यवाद चढाउँदछौँ। परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म हाम्रो बाँकी जीवनमा प्रभुज्यू स्वयंले सुरक्षा गर्नु भएर, डोर्याउनु भएर हाम्रो बीचमा एकजना पनि हारेको मानिस नहुन सक्ने गरी डोर्याइदिनुहोस्। प्रभु फेरि आउनुहुने दिन धेरै नजिक भएको यो समयमा हामी पवित्रसँग अलग भएर परमेश्वर पितालाई महिमा दिएर परमेश्वरको सन्तान भएर हामीले के गर्नुपर्छ हाम्रो जीवन मार्फत प्रकट गर्न सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना गर्दछौँ। आमेन।